कसम नै खानेमा परियो र औँलो टोकाटोक गरियो, अर्को हटिया जानै पर्नेमा परियो। कहाँको चेली कहाँको माइती गर्दै जाउँ चिनेरी। हामीले एउटा तरुनी तन्देरीको अवस्थामा अब हजार बजार जाने चलन थियो। माइती भएर जाउँ देशै ढुल्नलाई। उतै बास बसेपछि अब जुवारी गीत गाइयो, रातभरि जुवारी गीत गाइयो, गीत गाउँदै गीत गाउँदै बिहान उज्यालो भयो। त्यहाँबाट गीत गाउँदै गीत गाउँदै गीत गाउँदै आयौँ आयौँ आयौँ। एउटा चोखो हाँसखेल भन्थे हामी, चोखो हाँसखेलबाट चाहिँ नि त्यस दही र खाउली दुधै र खाउली मैले चुठौली, मै खान दिउँला मै लाउन दिउँला मैसँग सुतौली। म एउटा करलागीमा पनि एउटा रहरलागीमा पनि मान्छे बुढो चाहिँ हुँदो रहेछ र पहिलेका क्रियाकलापहरू गर्दै आएका, तर अब एउटा पापमा नरचिकन एउटा मायापीको हिसाबमा हामीले एउटा तरुनी तन्देरीको अवस्थामा अब हजार बजार जाने चलन थियो। अब केटीहरू केटाहरूको लेनदेनहरू व्यवहार हाम्रो के हुन्छ त भने छैली इजार यस्ता बिँडी चुरेट लेनदेन गर्ने कुराहरू पनि चल्थे। अनि अब त्यस अवसरमा हामी एउटा कोसाट भन्ने ठाउँमा बजार लाग्थ्यो, त्यहाँ जाने चलन थियो, गयौँ। अब केरा लिएर जान्थ्यौँ, बेच्थ्यौँ। अनि तरुनी तन्देरी खानदान अब बजार हजारको अब आफ्नो खाने चिजहरू खाइयो आइयो। कोसाट गएर कोही बिहान गएर बेलुका पनि आउँथे। हामी चाहिँ के गर्यौँ त भने अब त्यत्तिकै बराला भइयो र उतै बास बसियो। उतै बास बसेपछि अब जुवारी गीत गाइयो, रातभरि जुवारी गीत गाइयो, गीत गाउँदै गीत गाउँदै बिहान उज्यालो भयो। त्यहाँबाट गीत गाउँदै गीत गाउँदै गीत गाउँदै आयौँ आयौँ आयौँ। एउटा मेरो साथी अब ऊ परलोक भन्नुभयो, मकरबहादुरको दाइ कालबन, कालबन मेरो जोडी। अनि केटीहरू अब अहिले आइयो, गीत गाउँदै आयौँ र बान्द्रेको फेदी रातो घरमा भात पकाएर खायौँ, भात पकाएर खायौँ। र अनि त्यहाँबाट फेरि गीत गाउँदै गीत गाउँदै गीत गाउँदै ओख्रिनी भन्ज्याङ हुँदै आएर सिस्नेरीको फडिनीमा बसेर गीत गायौँ। उमेरका कुरा, रहरका कुरा, साथी सङ्गी, अनि अब अर्को हटिया पनि जानुपर्छ भन्ने कुराहरू केटीहरूले निकाले। ठिकै छ नि त, गए पनि जाउँला भनियो, तर पनि विश्वास भएन। अनि कसम नै खानेमा परियो र औँलो टोकाटोक गरियो, अर्को हटिया जानै पर्नेमा परियो। अनि अर्को हटिया जान त जाने, के लिएर जाने त भनेपछि अब नगए पनि कसम खाएको छ, गए पनि केरा पकाउन हालेको केरा पाकेन। ती एउटी दिदी केटीले भनिन् कि एक घरी केरा मलाई पनि दिनु पर्यो भनिन्। ल भइहाल्छ, तर बिहान बेलुका पारेर आउनु, घरको मान्छे घरतिर गएपछि गोठमा दिउँला भन्ने कुरा भए। अनि बेलुका आउने कुरा थियो, बेलुका आएनन्, बिहान आएछन्। अनि एक घरी केरा काटेर पठाइदिएँ, मैले पनि एक घरी काटेर घ्याम्पा हालेको। जानुपर्ने अघिल्ला दिन मङ्गलबार जानुपर्ने, सोमबार बेलुका हेर्दा केरा पाकेन। केरा नपाकेपछि अब जानु चाहिँ पर्ने छ, अब के लिएर जाने त भनेपछि त्यहाँ मेरो एउटा साथी थिए, तीबाट चाहिँ पैसा माग्यो, 30 रुपियाँ पैसा लिएर म गएँ। अनि सँगी साथी, अब महिला पुरुष पनि साथी साथी हुन्छन्, यी कुरा सबैले बुझेकै छ। अब एउटा चोखो हाँसखेल भन्थे हामी, चोखो हाँसखेलबाट चाहिँ नि त्यस्तो पिँढी मायापी रहेर हामी बाध्यता भएर हामी जान चाह्यौँ, गयौँ। अब त्यो 30 रुपियाँले अब हाम्रो बजार खर्ची हुन्थ्यो त्यस बेला। अब अहिले खर्च जति गर्छु भने पनि अब पैसा फरहर छ, निकै पनि गरिन्छ। साथीसँग एका ठाउँमा बस्यो भने 2-4 हजार पनि खाइन्छ, 1-2 हजार पनि खाइन्छ। अनि त्यसरी गइयो आइयो। माया छ मेरी बुझिनै नसकिने, देउता मनी ज्ञानी पनि छकिने। माया भो प्रेम भो। अनि अब हामी त्यसै गोठाला दाइले ज्यान घाँसै काटो खोलाइको घिनेरी, कहाँको चेली कहाँको माइती गर्दै जाउँ चिनेरी। आकाशै थर्को पतलै थर्को भुइँचम्पा फुलुनलाई, चेली र माइती भएर जाउँ देशै डुल्नलाई।